नेपाली कांग्रेसका दुई प्रमुख नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा बीच 11 महिनापछि संवाद पुनः सुरु भएको छ। पछिल्लो समय यी दुई नेताबीचको सम्बन्ध चिसिँदै गएको चर्चा भइरहँदा भएको यो भेटलाई पार्टीभित्र सहमति, सहकार्य र एकताको नयाँ संकेतको रूपमा हेरिएको छ। शुक्रबार गगन विशालनगर स्थित शेखर कोइरालाको सम्पर्क कार्यालयमा पुगेका थिए। 2081 असारतिर मन्त्री छनौटका सन्दर्भमा गरिएको अन्तिम भेटपछि दुवै नेताबीच प्रत्यक्ष संवाद ठप्प थियो। करिब 45 मिनटसम्म चलेको छलफल सौहार्दपूर्ण भएको र त्यसमा पार्टीको आन्तरिक अवस्था, सरकारको कार्यक्षमता, संसद अवरोध, भिजिट भिसा प्रकरण, बजेटमा सांसदहरूको माग जस्ता विषयमा गम्भीर समीक्षा गरिएको पार्टीका नेताहरूले बताएका छन्। 14औं महाधिवेशनमा शेखर समूहबाट महामन्त्री बनेका गगन थापा त्यसपछि सभापति बन्ने आकांक्षासहित शेरबहादुर देउबा समूहसँग नजिकिँदै गए। उनले परराष्ट्र मन्त्री आरजू राणा देउबासँग समेत समन्वय अगाडि बढाएका थिए। सत्ता सञ्चालनका लागि बनेको कांग्रेस एमाले संयन्त्रमा सक्रियतापूर्वक सहभागी भएर सरकारको पक्षमा बोल्दै गर्दा शेखर भने सरकारको आलोचना गर्दै आफ्नै दलका मन्त्रीहरूको कमजोरी उजागर गरिरहेका थिए। दुवै नेताबीचको मतभेद प्रमुख कारण भनेको सत्ता साझेदारीको रणनीति थियो। देउबाले पछिल्लो समय शशाङ्क कोइरालालाई सभापतिको सम्भावित उम्मेद्वारका रूपमा अघि सार्न थालेपछि गगन पनि केही असन्तुष्ट हुन थालेका छन्। कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णयमा आफूलाई नबुझाइएको गुनासोसहित उनले संयन्त्रको बैठकमा जान छाडेका छन्। गगन शेखर बीचको यो भेट केवल व्यक्तिगत सम्बन्ध सुधार मात्रै नभई नेपाली कांग्रेसभित्रको गुटगत संरचना र नेतृत्वको पुनः समायोजनप्रति संकेत हो। खासगरी 15औं महाधिवेशनको पूर्व सन्ध्यामा शक्ति सन्तुलन, अनुशासन समिति र क्रियाशील सदस्यता विवाद समाधान जस्ता विषयहरूमा दुवै धारबीच संवाद अपरिहार्य थियो। महामन्त्री थापाले शुक्रबार नै सभापति देउबासँग पनि भेट गरी अनुशासन समितिमा परेका उजुरीहरू असार 15 भित्र फर्च्यौट गर्ने र क्रियाशील सदस्यता विवाद समाधान गर्ने सहमति जनाएका छन्। गगन अब स्वतन्त्र रूपमा सत्ता र पार्टीबीचको सन्तुलन खोज्न चाहन्छन्, न कि पूर्णतः देउबा लाइनमा रहन। छलफलमा दुवै नेताले वर्तमान सरकारको प्रभावकारिता नभएको, कांग्रेसकै छवि बिग्रिरहेको र सुधार नभए कांग्रेसले घाटा बेहोर्नु पर्ने, संसद अवरोध गराउने, भिजिट भिसा प्रकरण लगायतका विषयमा पनि नेताहरूले चिन्ता व्यक्त गरेका छन्। महामन्त्री थापाले भिजिट भिसाको नाममा संगठित जालो देखिएको भन्दै भिजिट भिसा प्रकरणमा अनुसन्धानमा अलमल गर्न नहुनेमा समेत जोड दिएका छन्। कांग्रेसभित्र लामो समयदेखि चिसिएको सम्बन्ध पुनः संवाद मार्फत तताउने प्रयास सुरु भएको छ। नेतृत्व प्रतिस्पर्धा, संगठनिक सुदृढीकरण र आगामी निर्वाचनको तयारीसँगै गगन शेखर संवादको राजनीतिक महत्व गहिरो छ। यदि संवाद सहकार्यमा परिणत भयो भने यसले कांग्रेसभित्र नयाँ शक्ति सन्तुलनको आधार तयार गर्न सक्छ। तर यो प्रयास टुङ्गोमा पुग्न नेतृत्वमा पारदर्शिता, स्पष्ट नीति र विश्वासको पुनर्निर्माण आवश्यक हुनेछ।